दर्शक
सब पेन्ट गरेको थियो, मलाई याद छ। ठ्याक्कै अलिअलि यो घरलाई टच त भएछ। खासमा भन्नुपर्दा युकेमा एकजना दाइ हुनुहुन्थ्यो भने उहाँको हो। अनि उहाँ छुट्टीमा आउँदा चाहिँ उहाँको के भन्यो भने अब यहाँ फोहोर फालिदिने होइन, कसैले फोहोर फालिदिने, अब कोही फेरि धेरै दुःख गर्नु पर्दैन।
उदाहरण छ।
अब यो
ओहो, अनि यो त खालखालको छ त, यो त के हो नि?
योले गर्छ।
हजुर, जस्तो अब यहाँ खन्दै हुनुहुन्छ, यहाँ चाहिँ के लाउन आँट्नुभयो तपाईँले?
यहाँ त मैले हिजोदेखि सुरु गरेको आलु रोपेको छु, यो सबै एरिया जो खनेको त्यहाँ तोरी साग
त्यसै गरी यहाँ साग, तोरीको साग, यो बिरुवा पनि हो कि अथवा तोरी नै हो यो, होइन? उहाँको घरमा आएको छ है, उहाँको चाहिँ यो
होइन, अब त घर त मेरो होइन, अब यो त चाहिँ मलाई साह्रै मनपर्छ।
यसको
अनि यसले होइन आफू यो फेरि यो कस्तो भने अहिलेको दुईवटा पालिरहेको छु यो खसी। अब यसको लागि चाहिँ यिनीहरूको लागि चाहिँ मल इनफ हुन्छ अहिले मलाई यो दुईवटा।
ए ओहो, भनेपछि त दुईटा खसी त तपाईँले यहाँ घरैमा ल्याएर पाल्नु भएको रहेछ नि, होइन?
यो सानो थियो।
दर्शक यति बेला म ठ्याक्कै यो धरान उपमहानगरपालिका वडा नम्बर 16 मा आइपुगेको छु। विशेष गरेर चाहिँ हाम्रो सत्य गुरुङको घरमा आइपुगेको छ है। विशेष गरेर चाहिँ सत्यजीको ज्यान हलो जोत्ने कोदालो खन्ने जस्तो छ कि
नमस्कार नमस्कार। अनि आज चाहिँ केही बार छैन कि
जस त्यो ज्यान छ होइन। आज विशेष गरेर चाहिँ यहाँ कोदालोसँग चाहिँ सत्यतिर हामी देख्दैछौँ। खास चाहिँ के रोप्नलाई, के छर्नलाई अथवा के गर्नलाई चाहिँ यहाँनिर तपाईँ बिहान बिहानै
यो चाहिँ अब अलिकति स्पेस यहाँ उब्रेको थियो आलुको लागि चाहिँ आज
ए यो पुरै रोप्ने हो कि अथवा
यहाँ। अनि यो चाहिँ अब कस्तो हो भने तपाईँको यो ठाउँ म तपाईँलाई पहिला देखाउनु चाहेँ, लगभग लगभग कति एक कट्ठा जति छ। यो चाहिँ यहाँ चाहिँ पोहोर सालदेखि गरेको, तर यसपालि मलाई खुसी लागेको छ सबभन्दा। तपाईँलाई भित्र मैले निमन्त्रण गरेँ यहाँ
ए हो, अनि टन्नै फलेर रहेछ त्यहाँ।
मेवा फल यसपालि होइन, मलाई एकदम एकदम खुसी लागेको छ। फेरि यो धेरै भएको छैन, पोहोर एक डेढ वर्ष भयो, एक वर्ष रोपेको यो पोहोर मैले आफै हो।
यो तपाईँ आफैले रोप्नु भयो यो? तपाईँले नै रोप्नु भयो यो?
त्यतिखेर यो घर अलिअलि यो घर सब पेन्ट गरेको थियो, मलाई याद छ। ठ्याक्कै अलिअलि यो घरलाई टच त भएछ, तर यो जति हाम्रो चाहिँ पोहोर एक डेढ वर्षदेखि कृषि उत्पादनमा चाहिँ मैले जोड दिइरहेको छु।
हजुर हजुर,
किनभने त्यसको लागि
हामी सोध्नु। हजुर हजुर।
चाहिँ अब कस्तो हुन्छ भने नि, समय भनेको हाम्रो धेरै चाहिँदैन रहेछ क्या। सुरु हामीले के लाग्थ्यो, कसले किन हामीले उ गर्ने कृषि गर्ने, हामीसँग टाइम छैन, हामी के भन्छ अरू काममा व्यस्त हुन्छु होइन, व्यवसायमा व्यस्त हुन्छु के भन्छ। तर यो होइन रहेछ क्या। तपाईँको कस्तो हुनेछ भने आफूले चाह्यो भने र मेरो साहबको सङ्गत भएपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने हो, श्रम भनेको पाइप बोक्ने ढुङ्गा बोक्ने मात्रै होइन, मेरो साहबले चाहिँ एउटा सिम्बल दिइरहेछ क्या। अस्ति एउटा गीत गाउनु भएको थियो क्या, के बाँझो खेत राखी आकाशतिर हेर्दा लाज गर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो नेपाली हो भन्दा। अब हेर्नु यहाँ लसुनहरू पनि मजाले फल्यो यति थोरै एरियामा। तर के भन्छ आफूलाई चाहिँ उत्पादन गरेर आफूलाई मात्रै पुग्यो भने पनि भयो क्या, अलिकति भए पनि। किन त सबै हामी किन्नुपर्छ भनेर भारतबाट सबै इन्डियाबाट आउने हो आखिर होइन, जति गफ गरे पनि इन्डियाको लिएरै छाड्छ यहाँ। त्यही भएर जसरी मेवा फल्यो भने अब यो सयपत्री फुल म तपाईँलाई भन्नु चाहन्छु, यो टोलमा यति धेरै प्रभाव पऱ्यो कि यसपालि सबैले रोप्यो कि यहाँ पछाडि घर पछाडि सबैले सयपत्री फुल रोप्यो।
ए
अनि यहाँ सयपत्री फुल अझै पनि छ अलिअलि, हामीले सबै यसपालि घरकै चलायो कि घरकै चलायो हो।
घरकै चलाए जति यहाँ बाँकी चाहिँ उखालिसक्या हो। ए ए ए अनि त्यस पछाडि
अनि मैले कोदो पनि यसपालि प्रयास गरेको थिएँ, कोदो पनि मजाले यहाँ टिपिसक्यो अस्ति हामीले कोदो पनि।
ए
अनि
यो सिम्बोलिक रूपमा, किनभने हुन्छ कि हुँदैन।
सिम्बलिक यो चाहिँ कस्तो भने, यो जग्गा चाहिँ खासमा भन्नुपर्दा युकेमा एकजना दाइ हुनुहुन्थ्यो भने उहाँको हो। अनि उहाँ छुट्टीमा आउँदा चाहिँ उहाँको के भन्यो भने अब यहाँ फोहोर फालिदिने होइन, कसैले फोहोर फालिदिने, अब कोही कसै कसै यहाँ राति अब त्यस्तै केटाहरू आएर अलिकति भनौँ न
गजडीहरू आएर
त्यस्तो अब ड्रग्सहरूको पनि गर्नु थालेको थियो यो।
यो छ यहाँ।
अनि अब मैले कम्प्लेन अब दाइलाई भने दाइले चाहिँ ठिक छ यसलाई चाहिँ तपाईँले नै युज गर्नु नि त, मेरो जग्गा पनि अब यसो हेरिदिनु पनि हुन्छ, अब तपाईँले युज गर्नु न, अब हामी बाहिर छ भनेपछि मैले चाहिँ त्यति बेला चाहिँ मैले भने तपाईँको दिनु हामी के के रोप्छु भनेपछि मान्नुभयो क्या दाइ। त्यस्तो चाहिँ हाम्रो घर पछाडि पनि मैले मागेको छु एक दुईजना दाइले, सबैले कोदो रोपेको छु क्या।
हजुर।
कोदो चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ कोदो रोपेर कोदोको रोटी एकदम दामी हुन्छ।
ल जसो पनि कोदो पनि थोरै सिम्बोलिक रूपमा चाहिँ रोप्नु भएको रहेछ होइन।
तर मैले
र विशेष गरेर चाहिँ आज हामीसँग बाँझो बारीहरू यदि कतै कतै छ भने हामीले
अब यहाँ हेर्नु यसपालि यो अचम्म, यसको लागि फेरि धेरै दुःख गर्नु पर्दैन।
के उब्जाउ गरेर खान सक्छौँ भन्ने एउटा उदाहरण छ।
अब
ओहो, अनि यो त खालखालको छ त, यो त के हो नि
यो चाहिँ अब कुनै होचो हुन्छ, कुनै ठुलो हुन्छ।
यो? त्यही त, यो त डल्लो छ, पल्लो चाहिँ फेरि लाम्चो छ।
यो चाहिँ अब यसको दुई तिनवटा किसिमको, एउटा चाहिँ सानो सानो यति खालको पनि मात्रै हुने पनि हुन्छ मेवा, यो चाहिँ अलि अर्को खालको नै हो।
अँ अँ
कोही कोही बोट चाहिँ हाम्रो यति मात्रै हुन्छ तिनीहरूको चाहिँ।
हजुर हजुर।
तर यो चाहिँ सबभन्दा धेरै दुःख नगर्नुपर्ने र यसको चाहिँ कस्तो हुन्छ पानी नजम्ने ठाउँ नअर्ने ठाउँमा चाहिँ यो धेरै फल्ने रहेछ, मैले थाहा पाएँ।
अँ अँ अँ
त्यसो भन्दा चाहिँ धरानमा चाहिँ यो एकदम उपयुक्त हो, सबैले आफ्नो आफ्नो घरमा यो खाँदा फ्रेस एकदम होइन।
अँ।
किन्दा 150-200 रुपियाँ पर्छ सायद कति होइन, तर यो आफूले उत्पादन गरेर यसरी खानु आनन्द हुन्छ।
तर यहाँ सिरिन्ज, यहाँनिर तपाईँको लागु औषध दुर्व्यसनीहरू आउँदो रहेछ भन्ने कुरा थाहा भयो मलाई। यहाँ कसरी थाहा छ?
हो
यहाँदेखि छिर्दो रहेछ।
हो, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, पहिले पहिले ए सिरिन्जहरू रहेछ यहाँ होइन।
सिरिन्ज देख्नुभयो यहाँ, अझै पनि छ यहाँ।
अब
राति यहाँ मान्छे आउँछ
यो चाहिँ पछाडिपट्टिको
अझै। तपाईँले भनेको अघि हो रहेछ, किनभने यहाँनिर चाहिँ लागु औषध दुर्व्यसनीहरू चाहिँ
हो। अनि त्यसपछि फेरि मैले होइन यो गरेपछि पनि आउँथ्यो, तर होइन, तर त्यसपछि बारेँ अनि त्यसपछि बारेपछि चाहिँ अहिले चाहिँ त्यति आउँदैन।
अझै पनि आउँदो रहेछ। यो तल्लोपट्टि।
पहिले चाहिँ कस्तो थियो भने अब यो बारे थियो र यसपछि अब यो गर्दा चाहिँ यो फेरि मैले टिनले फेरि बारेको क्या
ए, जस्तो यो अहिले तपाईँले मेवाहरू देखाउँदै हुनुहुन्छ होइन, यो गरेर यदि हाम्रो आफ्नै हुन्छ नि खाली जग्गामा यो खालको चाहिँ बोट बिरुवा लाएर चाहिँ उत्पादन गर्न सकिन्छ भने यो तपाईँ आफैले रोप्नु भएको हो कि अथवा यो आफै यहाँ उब्जिया हो यो खास?
है, आफै रोप्नुपर्छ यो। हामीले यहाँ यसपालि यहाँदेखि रोपेको थिएँ, अनि यो चाहिँ लगभग 1-1.5 वर्षमा तपाईँको राम्रै हुन्छ।
ए है,
1-1.5 वर्षमादेखि यसको फल्नु थाल्ने रहेछ क्या। अनि यो सबभन्दा सजिलो खेती यो चाहिँ अब होइन, यो चाहिँ पहिले हामीले यो चाहिँ होइन एउटा दुइटा चाहिँ हामीले कस्तो हुने रहेछ भनेर क्या, किनभने यो चाहिँ सबभन्दा मैले साथीहरूसँग सल्लाह गर्दा चाहिँ साथीहरूले, किनभने कोही साथीहरूले खेती नै गर्छ क्या यहाँ कोशी उता बडा क्षेत्रतिर, त्यहाँबाट बिउ मागेर मैले उहाँहरूको खेती नै छ टन्नै, तपाईँको 1-2 बिघामै छ, उहाँहरूलाई चाहिँ मैले मागेर यस्तो खालको मैले प्रयास गरेँ र यसपालि कोदो सोदो भयो।
ए, यो चाहिँ खास परीक्षणको लागि रोप्या हो यो खास कि अब यहाँ पुरै रोप्ने हो के छ? ओहो ओहो, हजुर, कोदो पनि रोप्नु भएको रहेछ यहाँनिर, नाल काटिसक्नु भएको रहेछ यहाँनिर होइन?
हो, यो चाहिँ नल काटेर यसको हाम्रो यो अब मलको यति गरेपछि एउटा दुइटा मैले पहाडबाट एउटा खसी सानो मगाएर पाठापाठी मलको लागि भएर मगाएको थिएँ, अनि त्यो पनि पालेछु एउटा दुइटा।
यो चाहिँ हजुर हजुर हजुर, चिप्ले भेन्डी पनि लाउनु भएको रहेछ तपाईँले नै हो यो?
यो सबै यहाँ अब यो तोरीको साग हेर्नु अलिकति भए पनि भयो मजाले होइन, उतापट्टि हेर्नु सक्नुहुन्छ।
हजुर,
त्यसो भन्दा चाहिँ यो चाहिँ फेरि एकदम टाइम लाग्दैन, मान्छेले यो सीमित सानो ठाउँ हुन्छ होइन। हामी सबैले अब बानी हटिसक्यो क्या, अब सबै हामीले कृषिमा ध्यान दिनु पऱ्यो क्या। कृषिमा अब ध्यान दिएपछि मजाले हुन्छ।
हो हो, हजुर
अनि अब यसको लागि चाहिँ श्रम गरेर यो सयपत्री फुलमा चाहिँ मलाई एकदम खुसी लागेको छ। यो टोलभरि गर्छ अहिले, यो टोलभरि सयपत्री फुल आफैले गर्छ।
है, हजुर। जस्तो अब यहाँ खन्दै हुनुहुन्छ, यहाँ चाहिँ के लाउन आँट्नुभयो तपाईँले?
यहाँ त मैले हिजोदेखि सुरु गरेको आलु रोपेको छु, यो सबै एरिया जो खनेको छ हिजो खनेको थिएँ, यो सबै मैले आलु गरेँ।
ए, यो कति एरिया सबैमा लाउने हो कि अरू?
यो सबै होइन, यो सीमित अब धेरै कम ठाउँ छ र मैले अस्ति नै एक दुईजना दिदीहरूलाई थप यहाँ 11 नम्बर वडामा केही युके बस्ने दिदीहरूले नै अब जग्गा त्यतिकै आएछ, म त्यहाँ भाइलाई दिन्छु भनेछ उसको लागि। त्यहाँ चाहिँ मैले मेवा पुरै त्यहाँ चाहिँ 2 कट्ठा जति रहेछ, त्यहाँ चाहिँ मेवा मैले लाग्ने विचार गरेको थिएँ।
हजुर
त्यो चाहिँ कस्तो हुने रहेछ भने नि, कतिजनाको हाम्रो कस्तो हुन्छ भने विदेशमा हुन्छ, अब जग्गासँग वास्ता गर्दा आउँदा चाहिँ त्यहाँ ओगटिदिने रहेछ क्या।
हजुर,
यहाँ धेरै केसेस मैले भेटेको छु, हामीले धेरै सल्भ पनि गरेको छु क्या। कतिको के हुँदैछ भने आउँछ अनि त्यो ओइलिङ जग्गामा त त्यो सरी नम्बरी जग्गा हुन्छ, अब छाना छुना सानो टराटुरा बनाएर बसिदिनु रहेछ, अनि हटाउनु पनि गाह्रो। कति केसेसमा त मेरो छ्यामाहरूले त पहिले पहिले हामीले उल्टै उसलाई पैसा दिनुपर्ने क्या, कस्तो नेपालको कानुन हेर्नु है, उसले जग्गा बनायो, जग्गा मान्छेको नम्बरी जग्गा बाहिर बस्नुहुने युके अस्ट्रेलिया कहाँ युके जहाँ भए पनि हङकङ या गल्फमा भए पनि
केही दिनको लागि बस्नु भनेर दियो।
होइन, उनीहरू चाहिँ सुकुम्बासी टाइपले क्या छाना छाना बनाउने अनि होइन न भनेर जबरजस्ती उनीहरूलाई हटाउनुको लागि उल्टो पैसा दिनुपर्ने, त्यस्तो खालको अब के भन्ने हाम्रो नेपालमा ऊ छ।
ए ए
त्यही भएर पनि धेरै अहिले चाहिँ एक दुईजना दिदीहरूले चाहिँ ल ठिक छ हाम्रो जग्गा त्यतिकै रहेछ, त्यसलाई मजाले बारेर गरेर कृषि उत्पादन गर्नु सकिन्छ भने राम्रै हो भनेर गरिरहेको छु अब मैले।
हजुर हजुर, तपाईँले
तर यस अर्को साल चाहिँ म धेरै रिजल्ट चाहिँ दिन्छु। अर्को साल मैले सयपत्री फुल बेच्ने हिसाबले नै अब मैले बेचेर केही अभियानमा सहयोग गर्ने हिसाबले नै मैले सोचिरहेको छु।
हजुर, जस्तो तपाईँले खास मेसेज आज के दिइराख्नु भएको छ भने हामीमा रहेका बाँझो बारीहरू यदि छन् भने ती चिजहरूलाई चाहिँ बाँझो राखेर नराखौँ होइन, त्यहाँ विभिन्न तरुलहरू लाउन सकिन्छ अथवा आलु लाउन सकिन्छ।
हो नारा
तपाईँले अहिले मेवै फलेको देखाउनु भयो होइन, तपाईँ आफैले खुद रोपेर चाहिँ
हो, सामूहिक कृषिमा जानु पऱ्यो। हाम्रो मेरो हिसाबसँग मैले सल्लाह गर्छु, केही जग्गाहरू हामीले लिएर, जस्तो अब सरकारी जग्गा या फिर कसै लिजमा लिएर, मेयर साहबले भन्नु पनि भएको छ म स्कुलहरूलाई पनि दिन्छु भनेको छ। तर हामी पनि अब स्वतन्त्र, हामी स्वतन्त्र एउटा अभियन्ताहरू पनि अब यसरी जुटेर जो पनि गर्ने सबै मिलेर चाहिँ अब सबैजना अभियन्ताहरू मिलेर के गर्ने भने नि जग्गा चाहिँ लिएर ड्याङ्की ड्याङ अब काम गर्ने क्या।
हजुर।
अब दिउँसो अफिस जाने, बिहान बेलुका कृषिमा लाग्नु पऱ्यो क्या, देश बल्ल उँभो लाग्छ। किनभने हामी सबै खालि इम्पोर्ट के सबै लिनुहुन्छ, अनि त्यो समस्या छ।
पक्कै पनि यहाँ तपाईँले यो तरुल पनि लाउनु भएको रहेछ होइन, यहाँ तरुल पनि लाउनु भएको रहेछ।
हजुर,
त्यसै गरी यहाँ साग, तोरीको साग, यो बिरुवा पनि हो कि अथवा तोरी नै हो यो होइन।
त्यहाँ तोरी साग,
अनि यहाँनिर के अरे कोदो पनि लाउनु भएको थिएछ होइन।
कोदोको चाहिँ अब मैले अस्ति टिपेर यहाँ बाख्राको लागि के घाँस फेरि काम लाग्छ क्या, यो फेरि मल्टिपर्पज हुन्छ क्या। अब जस्तो एउटा दुइटा फेरि मल पनि चाहियो, मल सल सबै किनेर साध्यै हुँदैन, एउटा एउटा दुइटा बाख्रा यसो पाल्यो, अनि कोदोहरूदेखि लिएर यताउता अब भनौँ न राम्रै हुन्छ।
ओहो हो। फेरि मैले बिचमा अलिकति रोकाएँ। यहाँ तपाईँले जसरी यहाँ खेतीपाती लाउनु भएको छ नि, फेरि मल चाहिने रहेछ होइन त?
मल अहिले
मल बिना फेरि यी सबैमा यो चिज लाउँछु भनेर पनि नहुने रहेछ।
नहुने रहेछ, मल चाहिँ चाहिन्छ है हामीले। अनि अब पहिले चाहिँ मैले यहाँ वरिपरि गाई पाल्नेहरू वस्तुहरू पाल्नेसम्म मैले किन्थ्यो, तर मैले यसो विचार गरेँ त्यो पनि अब नहुने भयो।
अनि त्यसको लागि त के अरे वस्तु भाउ नै।
जहिले एउटा दुइटा चाहिँ धेरै नचाहिने, एउटा दुइटा चाहिँ पाल्यो भनेर मैले पाहाडबाटै पाठा आफ्नै घरबाट एउटा दुइटा लाएर पाल्दैछु।
ए बाख्रा पनि पाल्नु भएको छ।
ल यहाँ बच्चा आउनु
ल दर्शकबिन, यहाँ हाम्रो सत्यजीले भर्खरै देखाउनु भयो, उहाँले रोप्नु भएको यो मेवा अत्यन्तै धेरै। यो बाँझो बारी रहेछ। यो बाँझो बारीमा चाहिँ उहाँले विभिन्न अन्नबालीहरू लगाउने, सागसब्जीहरू, फलफुलहरू लाउने प्रयास गरिराख्नु भएको रहेछ। उहाँको घरमा आएको छ है, उहाँको चाहिँ यो
होइन, अब त्यो घर त मेरो होइन, अब यो बाउको घर हो, मेरो त मेरो नाममा त केही पनि छैन नेपालमा, मलाई त त्यस्तो लाग्दैन।
बाउको घर। सत्यजी जति अग्लो अग्लो छ।
अब यो ड्रागन फ्रुट पनि प्रयास गर्दैछु अलिअलि।
ए ड्रागन फ्रुट पनि, ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ यहाँनिर, हेर्नुहोस् है। अनि यो के भन्छ यो
यो त
बैगुन, बैगुन भइहाल्यो
बैगुनका भर्ता चाहिँ मलाई साह्रै मनपर्छ।
यसको।
अनि यसले होइन आफू यो फेरि यो कस्तो भने अहिलेको समयमा एउटा कुरा अझै यसो थप के गर्नु चाह्यो भने नि, अहिलेको केसमा कस्तो हुन्छ, सानो सानो नानीहरू 5-6 वर्षमा पनि क्यान्सर लागिरहेको हुन्छ। त्यो के किनभने सबै केमिकल युक्त हो। कम्तीमा आफूले मात्रै परिवारले के न के सिजनल खाना, प्रि सिजनल खाना खानुपर्छ क्या हामीले, जे सिजनमा फल्छ त्यही खाने हो। त्यो पनि छोटो बैगुन पनि हेर्नुहोस् अलिअलि फलिसकेको छ मजाले,
पक्कै पनि पल्लो पर त झन् निकै फलाउनु भएको रहेछ है।
फल यहाँ हेर्नुहोस् मजाले फलिसकेको छ बैगुनहरू, यता यहाँ चाहिँ यहाँ बैगुनहरू मजाले फलिसकेको छ।
ए टन्नै नै रहेछ है। ए
यहाँ पनि ड्रागन फ्रुट मैले यसपालि प्रयास गरेको छु, यसपालि निकै खाइसकेको छु मैले ड्रागन।
ओहो ओहो, यहाँ पनि सब्जी त टन्नै लाउनु भएको रहेछ नि त।
यहाँ पनि त्यही अब सागहरू त हामीले सबै धानवासीले लाउँछै लाउँछ, तर हाम्रो चाहिँ अब मैले भन्नु खोजेको
रहेछ। जस घरमा खाने सागसब्जी चाहिँ तपाईँहरू आफै नै उत्पादन गर्नुहुँदो रहेछ होइन?
अब जस्तो मलको लागि चाहिँ मैले यहाँ पाहाडमा दुईवटा उ लगाएको थिएँ, यहाँ दुईवटा पालिरहेको छु यो खसी। अब यसको लागि चाहिँ यिनीहरूको लागि चाहिँ मल इनफ हुन्छ अहिले मलाई यो दुईवटा।
ए हे, ओहो, भनेपछि त दुईटा खसी त तपाईँले यहाँ घरैमा ल्याएर पाल्नु भएको रहेछ नि होइन?
यो सानो थियो पाठापाटी थियो सानो, यिनीहरूलाई अब अलिअलि चोकर र घाँस सास यहाँ आफूले जस्तो यो कोदोको फाइदा यो भयो भने मकैको फाइदा यो हुन्छ, कोदोको मकैको।
ओहो ओहो ओहो
त्यसो हुँदा चाहिँ हामीले चाहिँ अब मल यिनीहरूले इनफ हुन्छ।
ओहो है,
यसले नै अब यही मलले मैले हिजो आलु सालु रोपेँ, मल उतापट्टि मैले जम्मा गरेको छु, त्यहाँपट्टि उतापट्टि हेर्नुभयो भने ठ्याक्कै उता जम्मा गर्छु म, मल त्यहाँ जम्मा गर्ने हिजो लगेको छु क्या मैले।
ओहो ओहो ओहो, हो रहेछ हो रहेछ। ए यहाँ मल भनेपछि हामीले यो चाहिँ फलफुलहरू लाउनु पर्यो अथवा यो सागसब्जीहरू लाउनु पर्यो भने हामीलाई मलै चाहिन्छ।
अनि यो
त्यो मलको लागि पनि तपाईँले यो पाल्नु भयो होला होइन?
हो मल मेन मलको लागि मात्रै हो यो, किनभने नि सानोदेखि मलको लागि मात्रै हो, अहिलेसम्म बेचेको पनि छैन, केही गरेको छैन, मलको लागि हो इनफ।
होइन? ओ
अनि फेरि यो चाहिँ सानोमा लगाएको पाठापाठी, अब यहाँ किन किन्ने भनेर गाउँमा पनि पाल्छ कि मेरो बाजेहरू त्यहीँ बस्नुहुन्छ, बाजे बोजू, अनि उहाँहरूलाई चाहिँ ल एउटा दुइटा पठाइदिनु पऱ्यो भनेर दुइटा पठाइदिनु भएको थियो।
माथि गाउँदेखि नै ल्याउनु भयो यो? ए
अनि त्यो माथि चाहिँ एउटा त्यो कालो चाहिँ माथिबाट पाठ्यो, यता यो चाहिँ सानैबाट मैले कृषि बजारबाट सानै किनेको थिएँ यो सेतो चाहिँ, त्यो कालो चाहिँ माथिबाट पाडे हो।
ए ए
अनि यो सानोमा माथिको चाहिँ लोकल हो, यो चाहिँ सेतो चाहिँ मैले यहीँ किनेको थिएँ कृषि बजारमा 3000 कतिमा किनेको थिएँ, 3500मा, यति सानो पाठा हुँदा।
माथिको लोकल हो माथिको।
अनि अहिले दुइटैको यति ठुलो पनि भइसक्यो, 2 वर्ष जति भयो होला, 1.5-2 वर्ष।
भनेपछि यो दुईटा खसीले मल पनि दिने, अलरेडी अब आमदानी पनि खसी बढेपछि त होइन, आमदानीको हिसाबमा पनि राम्रै हुने होइन होइन।
हो यसले पनि आम्दानी लास्ट मात्रै हुन्छ, तर मेल चाहिँ मैले मलको लागि मात्रै प्रायः पालेको छु। यो
अनि यता पनि साग यो तरुलहरू पनि धेरै नै रहेछ होइन, मेवा त टन्नै नै रहेछ है।
अब यहाँ हेर्नुहोस् मेवा, अब त्यो मेवा एकचोटि रोपेपछि खासै वास्ता नगरेपछि पनि पछि फल्छ क्या।
ओहो ओ
मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो। यो मल मेवाको लागि तपाईँले दुःख नगर्ने, अलिकति मल
ओ अनि साग त यता पनि भइहालेछ नि त फेरि।
यता भइहाल्छ। अब यो प्रायः त हाम्रो सागहरू घरमा अब धेरैजना पनि छैन, दुई तिनजना मात्रै छ हामी।
ए अनि ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ
ड्रागन फ्रुट त यो त फेरि मैले यता भन्दा पनि माथि टेरिसमा ड्रागन फ्रुटहरू चाहिँ टेरिसमा धेरै नै गरेको छु।
माथि माथि छतमा।
त्यो अब पछि कुनै दिन तपाईँलाई छतको पनि देखाउँला, त्यहाँ पनि धेरै मैले उ गर्छु। यो चाहिँ फेरि कस्तो हुन्छ, यसको लागि टाइम चाहिँदैन, दिन बिहान बेलुका फ्री भएको बेला गर्ने, अनि यसो पानी सानी हालिदिने, परिवारको मान्छेले पानी हालिदिएपछि भइहाल्छ क्या।
भनेपछि यहाँ पानी चाहिँ कस्तो छ कोनि?
पानीको त त्यति समस्या छैन, यो 16 नम्बर वार्डमा त मलाई लाग्छ, अब हाम्रोमा त त्यति समस्या छैन
धरानमा त फेरि अब के के यस्तो यस्तो सागसब्जीहरू लाउनको लागि त्यो पानीको आवश्यकता पर्छ होइन
होइन, तर हाम्रो त्यति पहिलेदेखि 16 नम्बरमा त खासै समस्या छैन। हामीले जति यसको लागि चाहिँ इनफै पुग्छ भनौँ न।
है?
कहिले कहिले पहिले पहिले त किनेको पनि थियो, तर अब मेसा आएपछि त खासै किनेको छैन।
हजुर
यहाँ ट्याङ्की पहिले बनाएको हामीले तल यो के भन्छ रिजर्भ ट्याङ्की पनि बनाएको थियो सानो 500 लिटरको।
हजुर,
पहिले मेसा आएपछि त खासै किन्नु परेको छैन, यसपालि राम्रै छ।
पक्कै पनि। यो तोरीको साग रहेछ, एकदमै खाउँ खाउँ खालको रहेछ होइन एकदमै।
तोरीको साग हेर्नु अझ।
अनि यहाँ एभोकाडो पनि रोप्नु भएको रहेछ त।
हो, यो चाहिँ फल्नु चाहिँ फलेको छैन, यो चाहिँ फेरि साँचो भन्नुपर्छ, दुःख चाहिँ गरेको थिएँ, तर यहाँ अहिले फलेको छैन। अब यो चाहिँ अब बिस्तारै बिस्तारै के हुन्छ,
कलमी हाने यो यता चाहिँ ढल्काउने बेला भयो, उता सडकतिर गयो कि ए यो उतापट्टिको चाहिँ छासेर यतापट्टि चाहिँ ल्याउने बेला हो।
यो चाहिँ अलिक मेन्टेन गर्ने बेला
मेरो पनि त्यस्तै भइरहेछ, अर्काको जग्गामा गइरहेछ क्या,
बाटोमा अलिक गएर
बाटोमा गइराखेको छ। दर्शकवृन्द, यति बेला हामी हाम्रा सत्य गुरुङ जो अभियन्ता हुनुहुन्छ, मेयरहरूको साम्पाङको हरेक कामहरूमा चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्नुहुने, धरानको विकासको लागि, धरानको एउटा सुशासनको लागि, धरान समृद्धको लागि चाहिँ उहाँ लागिराख्नु भएको हुन्छ। उहाँकै घर दलानमा यति बेला म आइपुगेको छु, उहाँकै घरको यो कम्पाउन्डमा आइपुगेको छु। र विशेष गरेर चाहिँ के छ त आफ्नो घर वरिपरि हामी भन्न चाहिँ भन्छौँ होइन, गर्नु पर्यो होइन, कृषिमा सबैभन्दा उत्पादन त्यही नै छ, माटो छुनु पर्यो भनिराखेका हुन्छौँ। सत्यजीको चाहिँ नि कन्टेक्समा चाहिँ के छ त भन्ने विषयमा चाहिँ यति बेला बिहानै घुम्दै घुम्दै आइपुगेको थिएँ दर्शकमा, ठ्याक्कै सत्यजीसँग भेटघाट पनि भयो। उहाँकै चाहिँ नि घर रहेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो सत्यजी ठट्टाकै रूपमा बोल्ने हो भने सत्यजी जति हाइटी हुनुहुन्छ उहाँको घर पनि निकै नै हाइटी रहेछ यो अर्थमा पनि। अनि भर्खरै हामीले यहाँ बाख्रा जुन खसी दुईवटा पाल्नु भएको रहेछ। जति पनि यो सागसब्जीहरू लगाउनका निमित्त चाहिँ मल चाहिन्छ, ती मलहरू अरू परनिर्भरमा मागेर किनेर सधैँ सधैँ हामीले सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ बाख्रा पनि यहाँ पाल्नु भएको रहेछ मलको लागि। भन्दै म दिपेशी आम्पो पनि अहिलेलाई भने चाहिँ, अनि घर त तपाईँभन्दा अग्लो रहेछ त्यो, के हो?
होइन, घर त त्यो मेरो नाममा केही छैन, मेरो बाउको यस्तो जग्गाहरू जग्गा जस्ट मलाई यो घर भन्नु घर चाहिँ मलाई त्यति लोभ लाग्दैन। अब मलाई चाहिँ सबै जग्गा चाहिँ उत्पादन बाबाहरूलाई पनि म धेरैजनाको मैले आफ्नो आफन्तहरूको जस्तै अब भनौँ न त्यस्तै हिसाबले शक्तिशालीदेखि लिएर उता खेतीबारी चाहिँ हेर्दै गर्छु, आफै गर्नेको उत्पादन। यस्तो अब घर सर त अब मलाई वास्ता लाग्दैन त्यति।
होइन, बस्ने घर त चाहियो नि त होइन?
त्यो त हो, तर मलाई त्यस्तो वास्ता लाग्दैन, किनभने उत्पादन जति यो घर बनायो नि त्यो इन्भेस्टमेन्ट रङ इन्भेस्टमेन्ट हो क्या। त्यो मान्छेले पछि चाहिँ बुझ्छ, सुरुमा चाहिँ डेङ्गी ड्याङ बनाउँछ, त्यसको आउटकम केही हुँदैन, अनि पछि चाहिँ बुझ्छ ए त्यो पैसा चाहिँ बरु अरू केही गरेर कुनै जग्गामा अब त्यो उत्पादन चाहिँ गरे भए राम्रो हुन्छ।
कुनै जग्गा लिएको भएदेखि अथवा उत्पादन हुने ठाउँ होइन।
त्यही भएर यसपालि मैले अलैँचीमा पनि जोड दिएको थिएँ, राम्रै भयो। अब पाहाडमा अलैँची
ए माथि पहाडमा अलैँची, तपाईँहरूकोतिर त अलैँची खेती पनि हुन्छ होइन?
पाहाडमा गएर त्यसको लागि पनि यसपालि जस्तो म अस्ति हुँदा 90,000 मनको पुगिसकेको थियो, मनको 90,000 यसपालि धेरै बढेको थियो, पोहोर 40-50 हजार मात्रै थियो, यसो 90,000 1 लाखसम्म पुग्ने सम्भावना छ।
ओहो, हजुर हजुर,
त्यसो भन्दा चाहिँ हाम्रो कृषिमा पनि आम्दानी छ, तर के हो भने सबैले अलिकति त्यसलाई चाहिँ आधुनिकता पनि दिनु पऱ्यो, युज गर्नु पऱ्यो, टेक्नोलोजीहरू युज गर्नु पऱ्यो। जस्तो अहिले पाहाडतिर अलैँचीमा निकै मान्छेको चासो बढेछ, त्यसो हुँदा चाहिँ सबैले चाहिँ मिलेर अब चाहिँ उत्पादन गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने सामान जस्तो अरूबाट सामान ल्याउने जस्तो अनि बेच्ने भनेको त्यो त पहिले मार्टहरूमा जस्तो मैले गर्थेँ, त्यो चाहिँ अहिले मलाई त्यति उपयुक्त लागेन क्या। एउटाको कम्पनी सामान 4-5 जनाले बेच्ने क्या, सुरुमा डिलरमा आउने, फेरि डिलरबाट होलसेलमा, होलसेलबाट फेरि रिटेलमा, रिटेलबाट मार्टमा, त्यही मार्टबाट किरानामा।
ओहो,
त्योभन्दा चाहिँ बरु उत्पादन गऱ्यो भने डाइरेक्ट कस्टमरलाई बेच्ने, नत्र आफूलाई भए पनि के गर्नुपर्छ जस्तो लाग्छ। हस्।
हुन्छ ल,